भारतमा यसै हप्ता सार्वजनिक भएको बजेटमा आयकर छुट दिएपछि नेपालमा पनि पुनरावलोकन गर्नुपर्छ भनेर बहस सुरु भएको छ। भारतको बजेटका अनुसार अब वार्षिक 12 लाख भारूसम्म कमाउनेले आयकर तिर्नु पर्दैन। यसअघि सन् 2014मा 2.5 लाख, 2019मा 5 लाख, 2023मा 7 लाख भारूसम्म कमाउनेलाई आयकर छुट दिएको थियो। भारत सरकारले यो बजेट मार्फत नागरिकलाई निकै छुट र सुविधा पनि ल्याएको छ। भारत सरकारले 12 लाख भारूसम्मको आयमा कर नलगाउने र अरू करमा समेत कमी ल्याएपछि नेपालमा पनि करबारे बहस हुन सुरु भएको छ।
कोशी प्रदेशकै अग्रणी गुणस्तरीय र विश्वस्तरीय उपचार विगत 30 वर्षदेखि प्रदान गर्दै आएको एक मात्र अस्पताल विराट नर्सिङ होम। तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
नेपालमा करका दरहरू निकै धेरै भएको र करको सदुपयोग समेत नभएको भन्दै विज्ञहरूले अब करका दरमा पुनरावलोकन गर्नुपर्ने बताएका छन्। कर विज्ञ डाक्टर चन्द्रमणि अधिकारीले अब नेपालमा सबै प्रकारका करमा व्यापक पुनरावलोकनको जरुरी रहेको बताएका छन्। भारतले एक वर्षमा 12 लाख भारू अर्थात् झन्डै 20 लाख नेपाली रुपैयाँ कमाउनेलाई कर तिर्नु नपर्ने बताएको छ। तर नेपालमा 20 लाख रुपैयाँसम्मको कर योग्य आयमा 30% सम्म कर तिर्नुपर्ने व्यवस्था रहेको छ। 50 लाख भन्दा माथि कमाउनेले 39% सम्म कर तिर्नु पर्दछ। भन्सार कर, आयकर, भ्याट, अन्तशुल्क, शिक्षा, स्वास्थ्य लगायतका करले नागरिक र उद्योगी व्यवसायी हैरान परिरहेका छन्। समग्रमा हेर्दा नेपालका करका दर दक्षिण एसियाकै महँगो भएको र कर विज्ञहरूले बताएका छन्। भारतले औषधिमा पनि कर कम गरेको छ। देशमै उद्योग कारखाना बढाउने भनेर कच्चा पदार्थको करमा कटौती भएको छ। अनुदान र कर छुट पाएका भारतीय उद्योगीले सस्तोमा उत्पादन गर्छन्, तर नेपालमा त्यस्तो भने छैन। यसै कारण महँगो भएकाले पनि तीनवटा सरकारले मनलाग्दी कर लिँदा करदाता हैरान भइरहेका छन्। संघीय सरकारले मात्रै 20 थरी कर उठाउँछ भने प्रदेश र पालिकाले थप एक दर्जन शीर्षकमा कर उठाउने गरेका छन्। दोहोरो करको समस्या हटाउन तीन तहका सरकारले समन्वय गर्न जरुरी रहेको कर विज्ञ चन्द्रमणि अधिकारीको भनाइ छ।